सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला तपाईहरू समक्ष हामी फेरि एउटा विशेष रिपोर्टका साथमा आएका छौँ। भर्खरै नेपाल आइडल सिजन 2 को प्रतियोगिता समाप्त भयो र त्यसमा रबि ओडले आफ्नो जित हासिल गरे, उनले उपाधि उचाले र केही दिन पनि नबित्दै उनीमाथि एउटा वज्रपात आएको थियो। उनकी आमाको करेन्ट लागेर निधन भएको थियो। त्यो पीडालाई पनि उनले सहे र उनी विभिन्न कार्यक्रमहरूमा, देश तथा विदेशका विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहँदा उनले स्टेजमा गाएको सालको पात टपरी हुने नहुने सल्लैको भन्ने गीतको शब्दहरू बिगारेर गाएको यति बेला उनलाई सङ्गीन आरोप लागिरहेको छ। उनी एकदमै अप्ठ्यारोमा परेका छन्। यति बेला कपिराइटको बहस धेरै चुलिएको छ। बसन्त थापा अदालत पनि जान सक्ने अवस्थामा छन् र उनी अदालत गए भने धेरै ठुलो क्षतिपूर्ति र कैद समेतको व्यवस्था छ कपिराइट ऐनमा। त्यही विषयलाई आज तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। रबि ओड कस्तो अवस्थामा छन्, यो कपिराइटको विषय कहाँसम्म पुगेको छ, कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला र तपाईहरूले आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। रबि ओड प्रकरणले नेपाली सङ्गीतमा कपिराइटको बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। नेपालमा बौद्धिक सम्पत्तिको अनाधिकृत प्रयोगलाई जनमानसमा त्यति गम्भीर रूपमा लिइँदैन, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यो निकै गम्भीर इस्यु मानिन्छ। कपिराइटको मुद्दामा करोडौँ मात्र होइन, अरबौँ क्षतिपूर्ति तिर्नु परेका दृष्टान्तहरू विश्वमा धेरै छन्। प्रतिलिपि अधिकार कार्यालयका रजिस्ट्रार समेत रहिसकेका भट्टराईले रबि ओडको केसमा बसन्त थापाले क्षतिपूर्ति माग गर्दै अदालतसम्म जान सक्ने बताएका छन्। उनले भने, स्रष्टाको अनुमति बिना स्टेजमा गीत गाएर रबि ओडले प्रतिलिपि अधिकार ऐनको उल्लङ्घन गरेका छन्। यदि बसन्त अदालत गए भने रबि ओड र नेपाल आइडलले लाखौं क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ। मानिसहरूले प्रतिलिपि अधिकारको विषय राम्रोसँग नबुझेकाले उल्टै बसन्त थापाप्रति गलत टिप्पणीहरू गरिरहेको बताए। उहाँमाथि गरिएका टिप्पणीहरू हेर्दा पनि नेपालमा प्रतिलिपि अधिकारको विषयमा अझै चेतनाको अभाव छ भन्ने महसुस भयो, उनले भनेका छन्। भट्टराईका अनुसार एउटाले सिर्जना गरेको गीत अरू कसैले व्यावसायिक प्रयोजनले गाउन पाउँदैन। गाउने नै हो भने सम्बन्धित स्रष्टासँग लिखित अनुमति लिएको हुनुपर्दछ। बिहेमा, पिकनिकमा गाए जसरी स्टेजमा गाउन पाइँदैन। उनले भने, यसो गर्दा एउटाले दुःख गरेर गीत सिर्जना गर्ने र त्यसबाट अर्कोले पैसा कमाउने स्थिति बन्छ, तर यदि स्रष्टासँग लिखित अनुमति नै लिएको छ भने चाहिँ गाउन सकिन्छ। स्रष्टाले उक्त गीत गाएर प्राप्त हुने आम्दानीको केही हिस्सा आफूले पाउने शर्तमा वा केही पनि नपाउने शर्तमा पनि गाउने अनुमति दिन सक्दछन्। त्यसो त पुराना गीतकारहरूका, रचनाकारहरूका, सङ्गीतकारहरूका गीतहरू धेरै आज जीवित छैनन्। उनीहरूको गीत गाउँदा कोसँग अनुमति लिने त? भट्टराईका अनुसार स्रष्टाको मृत्यु भएको खण्डमा प्रतिलिपि अधिकार उसको पारिवारिक सदस्यमा सर्ने गर्दछ। यदि स्रष्टाले अरू कसैसँग सम्झौता गरेर कपिराइट हस्तान्तरण गरेको छैन भने अरू सम्पत्तिको हक जस्तै यो हक पनि निजको श्रीमती, श्रीमान वा छोरामा स्वतःस्फूर्त रूपमा हस्तान्तरण हुने गर्दछ। कुनै पनि गीत रेकर्डिङमा मूल रूपमा चार पक्ष संलग्न हुन्छन्: गायक, गायिका, सङ्गीतकार, रचनाकार र रेकर्डिङ कम्पनी। उनीहरूमध्ये कोसँग गीतको कपिराइट हुन्छ त? स्रष्टा चाहिँ को हो त? प्रतिलिपि अधिकार ऐनमा लेखिएको छ, प्रतिलिपि अधिकार धनी भन्नाले कुनै रचनाको रचयितामा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो रचयिता रचयिता बाहेक अन्य कुनै व्यक्ति वा संस्थामा मूल रूपमा आर्थिक अधिकार निहित रहेको भए त्यस्तो व्यक्ति वा संस्था र आर्थिक अधिकारको स्वामित्व कुनै व्यक्ति वा संस्थालाई हस्तान्तरण गरिएको भए त्यस्तो व्यक्ति वा संस्थालाई सम्झिनुपर्छ। यस दफाले आर्थिक अधिकार र प्रतिलिपि अधिकार अन्तर सम्बन्धित हुने देखाउँछ। पूर्व रजिस्ट्रार भट्टराईले भने, कुनै पनि साङ्गीतिक सिर्जनाको कपिराइट मूल रूपमा रचयिता अर्थात् गीतकारसँग हुने उनी बताउँछन्। गीतका शब्द जसले रचेको हो सो गीत उसैको बौद्धिक सम्पत्ति हो, किनकि शब्द बिना गीत बन्दैन उनी भन्दछन्।
सालको पातका गीतकार नवराज पन्त हुन्। उनी अमेरिकामा बस्दछन्। अमेरिकाबाटै उनले आफ्नो सिर्जना बसन्त थापालाई बेचेका थिए। बसन्तको आफ्नै स्टुडियो अभ्यास डिजिटल्समा गीत रेकर्ड भएको हो। कुलेन्द्र विश्वकर्मा र बिष्णु माझीलाई पारिश्रमिक दिएर बसन्तले गाउन लगाएका हुन्। यसको म्युजिक भिडियोमा पनि थापाकै लगानी रहेको छ। यस हिसाबले गीतको आर्थिक अधिकार बसन्तमा निहित छ। उनले यो गीत युट्युबमा आफ्नो व्यक्तिगत च्यानलबाट समेत अपलोड गरेका छन्। युट्युबबाट भएको आम्दानी उनले प्राप्त गर्छन्। गीत अहिलेसम्म 2 करोड 80 लाख पटक हेरिसकिएको छ। यस हिसाबले युट्युबबाट बसन्तले 5-6 लाख आम्दानी गरिसकेका छन्। रबि ओड प्रकरणमा गीतकार पन्तले पनि आफ्नो गीतका शब्दहरू तोडमोड गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। अमेरिकाबाट फेसबुकमा उनले लेखेका छन्, रबि ओडलाई मैले हिजैबाट सपोर्ट गरेको छु र भोलि पनि गर्छु, तर आफ्नो सिर्जना बलात्कार गरेको हेर्न सक्दिनँ। उनले त्यहाँ गाएको शब्द लालीको फुल गर्ने रिस कहीँ लेखेको छु र मैले भनेर प्रश्न समेत गरेका छन्। जे भने नि जे गाए नि हुने भए बसन्त दाईको सङ्गीत काफी छ, मन लागेको शब्द हाल्नुहोस् समेत भनेका छन्। पन्त अगाडि लेख्छन्, बसन्त थापाको मेलोडी नेपालको कुनै गायकले साधना गरी गाउन सक्दैन, जो रवि एउटा उदाहरण हुन्। हामीलाई गाली गर्नु पूर्व मैले सालको पात लेख्दा परदेशमा बसेर गरेको दुःख अनि बसन्त थापाको सयौं दिनको मेहनत, कुलेन्द्र दाईको लगनशीलता, बिष्णु दिदीको निरन्तरता साना दुःखले भएको होला र। शब्द बिना सङ्गीत र सङ्गीत बिना गीत बन्दैन। त्यही शब्द बिगारेर गाउँदा मेरो पसिना माथिको तिरस्कार म कसरी सहन सक्छु। पन्तले गीतको कपिराइटको मुद्दा भने उठाएका छैनन्। उनले केवल बिगारेर गाएकोमा चित्त दुखाएका छन्। दर्शकहरू, अब तपाईहरुलाई लाग्न सक्छ रबि ओडको यो विषयमा यदि बसन्त अदालत गए भने के हुन्छ? ऐन अनुसार प्रतिलिपि अधिकार प्राप्त गर्न कुनै पनि रचना दर्ता गराउनु पर्ने अनिवार्यता हुँदैन। यदि कपिराइटमा मुद्दा परेमा अदालतले दण्ड जरिवाना गराउन सक्छ। ऐन अनुसार पहिलो पटक अपराधमा 10,000 देखि 1 लाख जरिवाना वा 6 महिना कैद हुन सक्छ। दोस्रो पटक अपराध दोहोरिएमा 20,000 देखि 2 लाख जरिवाना वा 1 वर्ष कैद सजाय हुन सक्छ। यसै गरी अदालतले पीडितलाई क्षतिपूर्ति पनि भराउन सक्छ। क्षतिपूर्ति मूल्याङ्कनका लागि उसले प्राविधिक टिमको सहयोग लिने गर्दछ। प्राविधिक टिमले गीतको लागत र आम्दानीमा पुगेको असरलाई हेरेर क्षतिपूर्ति रकम निर्धारण गर्ने गर्दछ। नेपाल आइडलको टिमले बिना अनुमति व्यावसायिक रूपमा अरूको गीत गाइरहेको हुनाले यसमा प्रतिलिपि अधिकार ऐन आकर्षित हुने स्पष्ट देखिएको छ। यदि मुद्दा परेमा गायक गायिकाले नभएर नेपाल आइडलले नै क्षतिपूर्ति दिनुपर्ने हुन्छ, किनकि कन्सर्टहरूबाट भएको आम्दानी उसले आफूसँग राख्ने गरेको छ। जेल जानुपर्ने भएमा पनि नेपाल आइडलकै जिम्मेवार व्यक्तिहरू जेल जानेछन्। बसन्त थापा भने अहिलेसम्म क्षतिपूर्तिको मुद्दा हाल्ने निर्णयमा पुगिसकेका छैनन्। लोक दोहोरी प्रतिष्ठानले नै यसमा अग्रसरता ल्याओस् भन्ने उनले चाहेको देखिन्छ। थापाले भनेका छन्, मलाई धेरैले मुद्दा दायर गर्न सुझाव सल्लाह दिइरहनु भएको छ, तर मैले यस विषयमा तत्काल केही सोचेको छैन। व्यावसायिक बाहेक अन्य प्रयोजनमा अरूका रचना प्रयोग गर्दा प्रतिलिपि अधिकार ऐन आकर्षित हुँदैन। उदाहरणका लागि टिकटक, रियालिटी सोहरूमा, बिहे, पार्टी, पिकनिकहरूमा गीत गाउन सुन्न चाहिँ पाइन्छ। युट्युबमा कभर भिडियो बनाएर पोस्ट गर्दा चाहिँ ऐन आकर्षित हुन सक्छ, किनकि युट्युब एउटा कमर्सियल प्लेटफर्म हो जहाँ भ्युजका आधारमा पैसा आउने गर्दछ। सालको पातको युट्युब भ्युजबाट बसन्तले 5-6 लाख कमाए पनि यो गीतको ठूलो आर्थिक लाभ भने गायक कुलेन्द्र विश्वकर्माले उठाएका छन्। देशभित्र मेला महोत्सव र विदेशका कन्सर्टहरूमा उनको चर्को डिमान्ड छ। गीतकी गायिका बिष्णु माझी बाहिर स्टेजमा गाउँदिनन्, त्यसैले कुलेन्द्रले अन्य गायिकाहरूको साथ लिएर स्टेजमा यो गीत गाइरहेका छन्। कुलेन्द्रले अन्य गायिकाहरूसँग सालको पात गाएर देश विदेशका कन्सर्टहरूबाट गर्ने आम्दानीको हिस्सा बसन्तसम्म भने आइपुग्दैन। के यसमा चाहिँ कपिराइटको कुरा आउँदैन? दर्शकहरू, तपाईहरू समक्ष हामीले आज यो रिपोर्टिङ प्रस्तुत गर्यौं। सालको पात टपरी हुने नहुने सल्लैको भन्ने गीतको शब्द तोडमोड गरेर गाएको र स्टेजमा रबि ओडले यसरी प्रस्तुत गरेको कारणले गर्दाखेरि रबि ओडमाथि गीतकारले चाहिँ शब्द बिगारेको मात्र गुनासो गरेका छन् भने यसका जो कपिराइट सम्बन्धितका जो सम्बन्धित व्यक्ति छन् उनले चाहिँ रबि ओडलाई कपिराइटको निमित्त अदालतसम्म जान सक्ने यति बेला सूचनाहरू बाहिर आइरहेका छन्। तपाईँहरू समक्ष यही रिपोर्टिङ आज हामीले प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो धारणा तल उल्लेख गर्न नबिर्सिनुहोला भन्दै अर्को रिपोर्टिङसम्मको लागि हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।